रुकुम पश्चिमका 6वटै पालिकाबाट 5-5 जना गरेर 2 जना महिला सहित जम्मा 30 जना डकर्मीलाई भूकम्प प्रतिरोधी घर निर्माणको तालिम दिइएको छ। सहरी विकास तथा भवन निर्माण विभागले दाताको सहयोगमा डकर्मीहरूका लागि जिल्ला सदरमुकाम खलङ्गामा एक साताको तालिमको आयोजना गरेको हो।
उहाँहरूले बनाइरहेको घरहरूलाई नै भूकम्प प्रतिरोधी कसरी बनाउने, उहाँहरूले के कुरा गर्नुहुँदो रहेछ पहिला र अहिले गर्नुपर्ने के रहेछ, के चाहिँ फरक रहेछ भन्ने कुरा भिन्नता देखाउन खोजिरहेको छौँ। उहाँहरूलाई हामीले यहाँनिर आफ्नै हातले काम गरेर, आफ्नै हातले डन्डी बुन्न लगाएर सिकाएर उहाँहरूलाई यो नमुना मोडल यहाँ तयार गरेका छौँ।
गत वर्ष कार्तिक 17 गतेको भूकम्पका कारण रुकुम पश्चिममा 28,043 घर परिवार बेघर भएका छन्। हाल अस्थायी टहरामा बसिरहेका उनीहरूका लागि भूकम्प प्रतिरोधी भवन अत्यन्त जरुरी छ। हरेक पालिकाबाट आएका डकर्मीहरूले यो तालिमपछि भवन निर्माणको नयाँ तरिकाबारे ज्ञान लिन पाएको बताए।
पहिला अब 3 फिट गहिरो खन्दैन थियो, 2 फिट पुग्रे पुर्याउँदैन थियो, अहिले चाहिँ 3 फिट गहिरो खन्ने फरक आयो। त्यसपछि 18 इन्चीको वाल तलदेखि सर्लक्क माथि ल्याउँथ्यौँ भनेपछि अहिले चाहिँ स्टेप बाई स्टेप काट्नुपर्ने रहेछ, त्यस्तो फरक आयो। अनि ढुङ्गाको वाल लगाउँदा चाहिँ हामीलाई त्यो वार पार ढुङ्गा लगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ आजभोलि अब यो तालिमदेखि पश्चात हामीलाई यो फरक आयो।
भूकम्पका कारण बेघर भएका र नयाँ संरचना बनाउने जो कोहीका लागि पनि भूकम्प प्रतिरोधी संरचना बनाउनु जरुरी छ। यसकारण यहाँ सिकेको सिपलाई घर बनाउने बेलामा कार्यान्वयन गर्न तालिम लिएका डकर्मीहरूमा उत्साह देखिन्छ।
धेरै कुराहरू सिक्यौँ। अब गाउँमा गएर अब हामी अरूलाई पनि सिकाउँछौँ। अब हामीले पनि घर राम्रै अब पक्की नै बनाउँछौँ।
हामी गाउँमा गएर हाम्रो अरू डकर्मी सिकर्मीहरूलाई पनि हामीले यो जानकारी दिएर यो अभ्यास सिकाएर पनि आफै पनि गर्नेछौँ र उनीहरूलाई पनि गराएर हामी बलियो भूकम्प प्रतिरोधी घर बनाउन हामी सफल बन्नेछौँ।
साबिकको घर निर्माणमा लाग्ने भन्दा करिब 10% बढी लागतमा भूकम्प प्रतिरोधी संरचना बनाउन सकिने बताइएको छ। लागत केही बढी भए पनि सुरक्षासँग जोडिएको विषय भएकाले यस प्रकारका संरचना निर्माण जरुरी देखिएको हो। भूकम्पपछि घरबारविहीन भएका पीडितका लागि सुरक्षित स्थायी आवास जरुरी छ। तर के कसरी घर निर्माण गर्ने भन्ने बारे सरकारले अहिलेसम्म कुनै योजना अघि सारेको छैन। दक्ष मिस्त्री मार्फत भूकम्प प्रतिरोधी संरचना बनाउने विषयमा सबै गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।